ल अब हामी भ्यू टावरमा जाँदैछौँ।
आज हामी चाहिँ रेसुङ्गा भ्रमणको लागि आएका छौँ। यहाँ रेसुङ्गा तम्घासदेखि माथि रेसुङ्गा जो बाइक गाडी आउनेसम्म हामी आइसकियो। अब चाहिँ हाम्रो पैदल चाहिँ सिँढीको यात्रा सुरु हुन्छ। हामीले चाहिँ आज दिनभरि चाहिँ रेसुङ्गामै चाहिँ के के छ कहाँ कहाँ सबै अवलोकन गरेर चाहिँ तम्घास आज हाम्रो बसाइ तम्घासमा हुन्छ र सायद हामी भोलि फर्किन्छौँ होला बुटोलको लागि। चाहिँ अब हामी यहाँ एउटा चाहिँ पोखरी छ अरे, त्यो पोखरीको अवलोकन गरिसकेपछि हामी माथि फेरि रेसुङ्गाको माथि टावरतिर जान्छौँ। 1000 सिँढी चढेर माथि जाने हो। ए पोखरी
यताको
त्यही मन्दिर
पशुपतिनाथ। यो।
अब हामी रेसुङ्गाको मेन गेटमा छौँ। अब यहाँबाट चाहिँ रेसुङ्गाको माथि चाहिँ डाँडामा जो भ्यू टावरमा त्यहाँ चाहिँ यज्ञ स्थलमा जानलाई यहाँबाट सुरु हुन्छ। यहाँ सिँढी सिँढी रहेछ, आधा घन्टा जति सिँढीमा हिँड्नुपर्छ अरे। आधा घन्टा ल 995 सिँढी चढिसकेपछि रेसुङ्गाको तपोभूमि आउँछ। त्यहाँ चाहिँ हामी जान लागिरहेका छौँ। यो गेट चाहिँ यही हो। यहाँबाट हाम्रो यात्रा सुरु भयो।
ल गर्नु 1 2 3
4 5 6 7 8 9 10 11 12 13 14 15 29 30 41 42 43 44 45 सिँढी हामी पार गरियो। 995मा 45 46 फसी फसी भइसक्यो।
200मा यस्तो हालत छ।
गुराँस
ए सेतो कि रातो?
लाली गुराँस। अझ खतरनाक उकालो आयो त।
ठाड्डै खायो गाज।
रामकुवा नमस्कार, गरुडजीलाई नमस्कार। गरुडजी
माथि लाग्ने कि उता कुवातिर जाने?
पहिला रामकुवा जाने कि
पहिला माथि गएर त्यसपछि रामकुवा जाम्ला आउनु।
87 88 89 90 91 92 93 94 995 सिँढी पार गरियो हजुर। रेसुङ्गाको 995 सिँढी।
ल कल्याण होस्, फेरि फेरि आउनुहोस्। यहाँ बस्ने गरेर पनि आउनु मिल्छ है। यस्तो।
भ्यू टावर पनि रहेछ।
भ्यू टावर टिकट काट्यो भ्यू टावरको लागि।
टिकट काट्न 25 रुपियाँ एकजना।
यहाँ श्रीकृष्ण मन्दिर रहेछ। यहाँ
बाबाले ढुङ्गा देउराली बनाउनु भयो।
तैँले पनि थप्दे।
ल
जति ताला थपिन्छ नि त्यति तालले घर बनाइन्छ अरे। त्यो अडाउने सक्दैन।
मैले एकतालले नै गराउनु
उहाँ थप्न, ऊ त्यहाँ
छुट्टै।
थप्दैछ। ल ढुङ्गा देउरालीमा
ल
ढुङ्गा रेसुङ्गाको सबैभन्दा माथि लास्ट मन्दिर सबैभन्दा माथि आइयो हामी। यहाँ दर्शन गरेपछि पारी भ्यू टावर रहेछ, भ्यू टावर चढेपछि त्यहाँ झर्नी खानु।
ल।
धुप जलाउने चाहिँ उहाँ भेटिनु। अब हामी रेसुङ्गाको भ्यू टावर प्रवेश गर्दैछौँ। अब भ्यू टावरमा गएर यहाँको सब अवलोकन दृश्य, डाँडा काँडा सब भ्यू हेर्ने।
बिना
यहाँ सब देखिँदो रहेछ के भेगा। माथि जानै पर्ने हुन्छ।
त्यो खोज देखिन्छ होला क्या।
त्यो कहाँको बाटो होला?
हल्का कुहिरो हो।
तमघास बजार।
अहिले चाहिँ म रेसुङ्गाको भ्यू टावरमा छु। यहाँदेखि त पुरा टाढा टाढा 9वटा जिल्ला भन्नुहुन्छ गरे पुरा डाँडा डाँडा देखिरहेको छ। त्यो घाम लाएर शीतल हो, नत्र हावा चाहिँ चिसो। के भन्नु न। अब हामी माथिबाट तल झरिसक्यौँ।
अब हामी रामकुवा, यतापट्टि रेसुङ्गाको रामकुवा भन्ने, रामले चाहिँ बाण हानेर पानी निकालेर चाहिँ प्यास मेटेको ठाउँ रामकुवा जाँदैछौँ।
भोर्रेर बाहिर पनि जान्न अरे, सुक्दा पनि सुक्दैन अरे, त्यस्तै छ न।
यो चाहिँ रेसुङ्गा तपोभूमिको एक प्रसिद्ध ठाउँ हो, जहाँ रामले चाहिँ बाण हानेर पानी निकालेको ठाउँ हो। त्यहाँ ऋषिमुनिहरूलाई जो प्यास मेटाउनलाई चाहिँ उनले पानी कहीँ नपाइसकेपछि यहाँ यसरी चाहिँ बाण हानेर निकालेको कुवालाई हेर्नुहोस्। अहिले पनि पानी यहाँ चाहिँ सङ्लो पानी, पिउन लायक पानी छ। ल हेर्नुहोस्, कति राम्रो रहेछ। ल हेर्नु रामकुवा, रामकुवा।
निकाले राम्रो भयो।
रेसुङ्गाको हामी पैदल यात्रा लगभग सिधाइयो।
3:30।
3:30 भयो भनेपछि हामी गौशालातिर नलागौँ। अब चाहिँ त्यही रेसुङ्गा पार्क घुम्दाखेरि ठिक्क हुन्छ।
बहुत रमणीय दृश्य भएको छ।
रमाइलो रहेछ, आउनै पर्ने ठाउँ रहेछ जे होस्।
ल।
रेसुङ्गा एक फेर चाहिँ आएर अवलोकन गर्दा सबैलाई राम्रो भलाइ हुन्छ। ल रेसुङ्गा।
वहीँ आउँदा उकालै उकालो, अहिले ठाडै ओह्रालै ओह्रालो, यस्तै छ। 5 किलोमिटर भने।
माथिको रेसुङ्गा हामी अवलोकन गरिसक्यो, घुमघाम गरिसक्यो। अब रेसुङ्गाको तल चाहिँ पार्क रहेछ, यो रेसुङ्गा पार्क। अब हामी यो रेसुङ्गा पार्क प्रवेश गर्दैछौँ। ल हेर्नुहोस् गाइस।
निरन्तर हामी घुम्ने प्रक्रियामा छौँ। जानु न तपाईँ। कस्तो छ?
कडक।
अन गर्न नि भिडियो।
भिडियो अन। फोटो होइन।
फोटो अब त्यो प्लस गर्नु।
यता हेर त।
ए तपाईँ पुरै भिडियो कराएको आउँछ यार। बाबा तिम्रो नख ल रेसुङ्गा पार्कमा जाँदैछौँ।
हामीले रेसुङ्गाको धेरै गुणगान गाएको सुन्ने हो, कस्तो रहेछ रेसुङ्गा पार्क भनेर आज घुम्न आइएछ। अब हामी रेसुङ्गा पार्कमा टिकट लिँदैछौँ।
ए टिकट सिस्टमै रहेछ। टिकट लियौँ हामीले, अब दुईवटा टिकट लिएर भित्र छिर्दै। टिकट शुल्क चाहिँ एकजनाको 50, विद्यार्थी भए 25।
शौचालयको व्यवस्था रहेछ।
ट्याक्क घाम क्या राम्रो आयो होला।
क्या मिठो घाम लाग्यो।
पार्कभित्र।
यहाँ त पिङ
ए यो
छोडिदिने स्वाट्ट पारी जाने।
हो न डर लाग्छ होला तर
40 रे त्यो ठुलो बिग स्विङ।
फेरि आयो, फेरि आयो।
ए है।
जानु ल। तलबाट हेर्ने मान्छे खेलिरहेको छु, तर हल्का गाली गरेको आयो कि त्यहाँ। तर मेरो त राम्रो आँखा होला ठ्याक्क घामको उसमा होइन, तपाईँको अलि अपोजिटमा आउनु।
अहिले यहाँ स्विङ गरेर खाने के के को अस्ति अहिले हुन्छ र फेरि।
बन्द गर्नु दुई अलिक दिन ए लाग्ला। अब ऊ न धन्नै खसिन। यता चाहिँ पिकनिक खाने ठाउँ जाने बाटो हो यो।
खेल्ने
स्टलहरू। यो चाहिँ यहाँ रेसुङ्गा पार्कभित्रको भ्यू टावर। अब चढेर अवलोकन गरेर तपाईँलाई देखाउँदैछु। ल
लास्ट यही हो त।
लास्टै यही हो। माथिबाट यो माथिबाट पुरै रेसुङ्गा पार्क राम्रै देखिन्छ अरे। अब बिचमा आउन। ल अब हामी पार्क घुमेर भ्याएर यसो अवलोकन गरेर सबै बाहिर झर्दैछौँ।
बाहिर
ल बाई बाई रेसुङ्गा पार्क।
बाई बाई रेसुङ्गा, रेसुङ्गालाई बाई बाई। उत्तम घाँस झर्ने हो। दिनै जाने रहेछ त के अब त बुटोल जाने हो। यहाँ आज रेसुङ्गा गएर बुटोल अरे।
कोही घुम्न आए भए पुरै यहाँ बसेर जानुपर्छ, एक दिन लिएर आउनु पर्छ।